गत माघ 11 गते शुक्रबार बिहान काठमाडौँको कोटेश्वरबाट बालिका अपहरण गर्ने अभियुक्त मनिष कुमार गुप्तालाई प्रहरीले पक्राउ गरेको छ। मनिषले बालिका अपहरण गरी 1.5 लाख पैसा पाएपछि गौशालामा छाडेर भागेका थिए। प्रहरीले बालिका अपहरणमा परेको करिब 7 घण्टापछि सकुशल उद्धार गरेको थियो। प्रहरीलाई झुक्क्याएर भागेका मनिषलाई धनुषाको जनकपुरबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ।
बालिकालाई अपहरण गर्ने, फिरौती मागी अपहरण गर्ने मनिष कुमार गुप्ता, निज मनिष कुमार गुप्तालाई हामीले तत्काल नियन्त्रणमा लियौँ र नियन्त्रणमा लिइसकेपछि आज हामीले यहाँ काठमाडौँ ल्याएका छौँ।
पछिल्लो केही महिनामै राजधानी उपत्यकामा ठुल्ठुला 3 अपहरणका घटना भएका थिए, जसमा गत साउन 21 गते काँडाघाडीबाट 11 वर्षीय बालक निशान खड्काको अपहरणपछि हत्या भएको थियो। बालकको सकुशल उद्धार गर्न नसकेको प्रहरीले अपहरणकारीलाई भने इन्काउन्टरमा मारेका थिए। यस्तै गत मङ्सिर 13 गते 8 वर्षीय बालक प्रयास कुँवरको गोङ्गबु स्थित एक होटलबाट अपहरणपछि हत्या भएको थियो। राजधानीमा भएका अपहरणका घटनामा प्रहरीले अपहरणमा परेका बालबालिकालाई सकुशल उद्धार गर्न नसकेको भन्दै चौतर्फी आलोचना भइरहेका बेला सन्दिग्धलाई सकुशल उद्धार गर्न प्रहरी सफल भएको छ।
पहिलो अपहरण, दोस्रो अपहरण र यो तेस्रो अपहरण हैन, पहिलो अपहरणमा पैसाका कुराहरू, दोस्रो अपहरणमा रिसिभीका कुराहरू हैन, तेस्रो अपहरणमा पैसाका कुराहरू भन्दाखेरि केही न केही चाहिँ नि आफूले प्राप्त गर्ने उद्देश्यले चाहिँ नि परिवारका बच्चाहरू केटाकेटीहरूलाई चाहिँ नि अपहरण गर्ने ट्रेन्ड देखियो हैन। तिनटै उसमा चाहिँ त्यो किसिमको अवस्थाहरू देखियो।
राजधानीमा बढ्दै गएका अपहरणपछि बालबालिकाको हत्याका डरलाग्दा तथ्यले सर्वसाधारण त्रसित छन् भने प्रहरीलाई पनि चुनौती थपिएको छ। क्यामेरामा दीपक दुलालका साथ रूपक कुलाल, काठमाडौँ।